दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छु विभिन्न अनलाइन टेलिभिजनहरूमा। यतिखेर हामीसँग हुनुहुन्छ सबिना चौधरीको उहाँको आमा र उहाँको छिमेकी दिदी हुनुहुन्छ। म उहाँहरूसँग र सबिनासँग पनि थप संवाद गर्न लागिरहेको छु। जुन सोनालाल चौधरीले यसरी पटक पटक दुई पटक गल्ती गर्नुको वास्तविकता के हो र किन यसरी भागिरहेका छन्, आज उहाँको म सासु आमासँग यसबारेमा थप संवाद गर्न लागिरहेको छु। नमस्कार हजुरलाई स्वागत छ।
नमस्कार।
तपाईँको शुभ नाम? हुन्छ, मैसँग के चौधरी भन्नुभयो?
बडी देवी चौधरी। बडी देवी चौधरी।
बडीदेवी चौधरी।
हँ।
अब तपाईँको ज्वाइँ त पहिले पनि त्यसरी केटी लिएर भागेको रहेछ दुईचोटि, होइन? अहिले पनि फेरि भागेछ। किन चाहिँ त्यसरी भाग्यो जस्तो लाग्छ? छोरी ज्वाइँको झै झगडा हुन्थ्यो कि?
झै झगड़ा तऽ नहि होइ छलै कि ओ केटी सङ्गे लागि लागिके एकदम दुई ताली मिलाके आनली हम ओकरा ज्वाइँके।
हजुर, दुईचोटि मिलाउनु।
हँ, दुईचोटि, एक ताली कान्छी चौकमे, एक ताली ढहरीमे मिल।
अनि त्यतिखेर तपाईँहरूले भन्नु भएन अबदेखि यसरी गल्ती गर्नु हुँदैन भनेर?
हँ, गल्ती नहि करबै गल्ती मम्मी, हमे जेबै सबिने सङ्गे रहबै, आब गल्ती नहि करबै, हमे सबिने सङ्गे मिलके रहबै। फेन ओहने काम करै छै। फेन वएह ज्वाइँके कहै छियै, या कथी छौ अथी करै ले एतऽ या करिहे, हमे मीडियामे चलि आयल छौ ने, वहीसँ मीडियामे एलियौ, तोहेँ भागल घुरै छी, तब एलियौ हम मीडियामे। त्यो कतऽ कहाँ भागल घुरै छी, हम कतऽ खोजबै, हमे हमरा कोइ नहि छै खोजैवला, ओहिसँ हम मीडियामे एलियौ। तुहेँ या एते सम्पर्कमे कथी कथी कहबी, एते बोल या कतऽ भागल छै या हम कहै छियै तोरा तऽ हमर छोरी कथीके दुःख देने छौ, हमर बेटी हैं नहि झगड़ा करछौ कथी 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 गल्ती छौ, एते या देखाइ है गल्ती हैं, तोहर तऽ गल्ती देखने छियौ, तोहेँ बेर बेर ओ मौगी सङ्गे भागै छी, अखनको तलिक धरानमे छी तोहेँ भागल, धरानमे गेल छी कान्छी चौकसँ भागिके लए के सब चीज सब सामान लए कऽ धरान गेल है भागल।
यो अब नेपालीमा तपाईँले ट्रान्सलेट गरिदिनुहोस्, के भनिराख्नु भएको छ आमाले तपाईँको श्रीमानको लागि के भनिराख्नु भएको छ नेपालीमा ट्रान्सलेट गरिदिनुहोस् त तपाईँले।
अब
अलिक ठुलो बोलिदिनुहोस् ल, दर्शकहरूले सुन्ने गरी।
मम्मीले भन्नुहुँदैछ कि अब उहाँले भन्नुभएको थियो मेरो श्रीमानले कि अब यस्तो गर्दिनँ, गल्ती हुँदैन, म तपाईँकै छोरीसँग मिलेर बस्छु भनेर आउनुभयो। अब यस्तो हुँदै हुँदैन, तर फेरि उहाँ फेरि जानुभयो। त्यही भएर अब सम्पर्कमा पनि हुनुहुन्न, अब उहाँ सम्पर्कविहीनै हुनुहुन्छ। अब त्यही भएर मजबुरीको कारणले मिडियामा आउनु परेको छ मम्मीलाई।
त्यो भन्नुहुन्छ।
हजुर।
अब दिदी तपाईँको पनि ज्वाइँ पर्नु हुँदो रहेछ होइन? जुन सोनालाल चौधरी नाम त बडो अच्छा है, सोनालाल त अच्छा होता है सोना मतलब येल्लो हुन्छ होइन, सुन पहेँलो हुन्छ, नाम चाहिँ एकदम राम्रो छ, तर दालमै कुछ काला है भने जस्तो यहाँ कुरो आयो।
सोन
उहाँ तपाईँको ज्वाइँलाई के भन्न चाहनुहुन्छ यसरी चाहिँ बारम्बार उहाँलाई दुःख दिनु यो जायज हो?
ज्वाइँलाई म के भन्न चाहन्छु भने अब हाम्रो छोरी चेली यति सिधा छ होइन, अब यति सिधा हुँदा हुँदै पनि हेप्नु भएको हो कि कसरी, उसको गल्ती नै के थियो कि अब हाम्रो छोरीको गल्ती नै छ भने पनि घरमा आएर अब हामीलाई पनि त यस्तो यस्तो तपाईँको छोरीको यस्तो गल्ती छ भनेर हामीलाई पनि सुनाउन सक्नुहुन्छ। अनि अब आफै भाग्दै भाग्दै हिँड्नुहुन्छ, अब बाहिर बाहिर भाग्नुहुन्छ। एउटा छोरी छ घरमा, उसको पनि अब बाबा खोजिराखेको छ उसको छोरीले, हाम्रो भान्जीले। अब अरूको बाबाहरूलाई त्यो हेर्छ, उसलाई पनि रहर हुन्छ होला हाम्रो बाबा खोइ कहाँ हुनुहुन्छ भनेर। त्यही कारणले अब बाहिर बाहिर भागी नहिँड्नु, आउनु, मिलेर बस्नु।
तपाईँले देख्नु भएको थियो ज्वाइँ कस्तो खालको हुनुहुन्थ्यो पहिले, केही याद छ हजुरलाई?
एकदम राम्रो
ज्वाइँ कस्तो खालको ब्याकग्राउन्डको मान्छे हो?
ज्वाइँ त राम्रो हुनुहुन्थ्यो पहिला त। अब सबैले मान्छे त्यहाँको अब ससुरालीको मान्छेहरूले सबैले अब ज्वाइँ यस्तो राम्रो हुनुहुन्थ्यो, कसरी यस्तो काम गर्नुभयो भनेर सबैले भनिरहेको छौँ, सबैले भन्छ।
जस उहाँको ब्याकग्राउन्ड चाहिँ राम्रै थियो।
हजुर हजुर, पहिला एकदम राम्रो थियो।
के छोरीले गल्ती गरे त होइन?
तपाईँले श्रीमानसँग कतै फोनको कारणले कुनै सञ्जालको कारणले झैझगडा पो गर्नुहुन्थ्यो?
होइन, म पहिले पनि भन्थेँ, मलाई एकपल्ट शङ्का भयो किन यस्तो गर्नुहुन्छ, केटीसँग लाग्नुभएको छ अरे, अनि त्यस्तो नगर्नु, अब जे गर्नुभयो भयो, अब नगर्नु भनेर भन्थेँ। अनि भन्नुहुन्थ्यो छैन यस्तो छैन भनेर भन्नुहुन्थ्यो, जहिले जहिले शङ्का मात्रै गर्नुहुन्छ भनेर भन्थ्यो।
बा तपाईँले डाडुले हान्नुहुन्थ्यो कि त्यो सब्जी पकाउनु हान्नुभएको छैन?
म कहिले हानेकै छैन, उहाँले पनि हान्नुभएको छैन, मैले पनि हानेको छैन, कुटाकुट चाहिँ परेको छैन हामीहरू।
ए त्यस्तो कुटाकुट चाहिँ परेको छैन। कसरी चाहिँ त्यसरी उहाँको मन बदलियो त त्यस्तो राम्रो ठाउँबाट?
अब उहाँले नै थाहा होला कसरी बदलियो।
भनेर। मलाई त थाहा छैन।
पहिला त धेरै राम्रो मान्छे अरे क्या, धेरै राम्रो मान्छे। त्यहाँ गाउँको अब ससुराली वरतिर परतिर छरछिमेकीहरूले पनि कुरा गरिरहेको छ, यति राम्रो मान्छे थियो, कसरी यस्तो गरो भनेर सबै अचम्म परिरहेको छ।
तपाईँको श्रीमानले धुम्रपान मद्यपान केही सेवन गर्नुहुन्छ?
धुम्रपान भन्नाले पनि चुरोट चाहिँ खानुहुन्छ, अरू त
अरू मद्यपानहरू?
मद्यपानहरू त अब कहिलेकाहीँ अब साथीहरू भेट हुँदा त्यस्तो।
अब विशेष तपाईँ उहाँको सासू हुनुहुन्छ, सबैको छोरीचेली हुन्छ होइन, यसरी दुःख दिन पाइन्छ ज्वाइँले यसरी छोरी लगेर बारम्बार दुःख दिन मिल्छ? के भन्न चाहनुहुन्छ ज्वाइँलाई?
म त भन्छु मिल दुःख दिन पाउँदैन यस्तो।
अब यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको ज्वाइँले विशेष गरेर के भनेर अनुरोध गर्न चाहनुहुन्छ सोनालाल चौधरीलाई? दुई दुई पटक भागिसक्नु भएको रहेछ तपाईँहरूको भनाइअनुसार।
आब कथी कहबै गे, आब दुई दुई ताली भागै छै एकदम से पटक पटक। हैं एबै इन्डियासँ 15 दिनमे, कथी लए नहि एलही, कतऽ भागल छिही, हैं तोरा आबैके पड़ै छै घर। अखुनका हम कथी लए मीडियामे एतियै, अखुनका हम मीडियामे नहि एतियै, वएह कारणसँ तोहेँ भागै छिही ने तब एलियौ हम मीडियामे।
ज्वाइँ भागेपछि तपाईँलाई छोरीले चाहिँ के भनिरहेछ भन्नुहोस् त?
छोरीलाई छोरी असले कहै छै मम्मी आब कथी करबै, भागने घुरै छी, कथी करतै बिचारा।
होइन, तपाईँहरूसँग कुरा हुँदा छोरीले चाहिँ के भन्छ?
ई छोरी
होइन, अर्को जुन सानो नातिनी
ए नाति हँ ड्याडी चाहिन्छ,
नाति।
ड्याडी चाहिन्छ है,
हँ ड्याडी चाहिन्छ, एकदम ड्याडी ड्याडी भन्छ।
छोरीले जहिले रोएर खोजिरहन्छ
हँ खुट्टा त समात्दै थियो जानु बेलामा, ड्याडी नजा, अनि छोरी म एक दुई दिनमा आइहाल्छु भन्यो।
है।
हो।
अब
तपाईँ चाहिँ अहिले माइतमा बस्नुहुन्छ कि घर के छ?
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ भन्नु?
म त घरमै बस्छु सासू ससुरासँग।
श्रीमानकै जस घरमा हुनुहुन्छ।
हजुर हजुर, श्रीमानकै।
श्रीमानको घरमा को को हुनुहुन्छ तपाईँको? जेठाजु, दाजुभाइ, दिदीबहिनी को को हुनुहुन्छ?
अब जेठाजुहरू सबै भिन्दै भिन्दै हुनुहुन्छ, अनि सासूसँगै बस्छु म सँगै, सासू ससुरा म मेरो छोरा।
अनि त्यसरी छोरा हराइरहँदाखेरि कम्तीमा तपाईँलाई सासू ससुराले पनि सहयोग गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूले त अब भन्नुहुन्छ अब छोडिदेऊ, अब कति दिन हराउँछ र, फेरि त घरै आउनुहुन्छ, छोडिदेऊ, त्यस्तो मिडियाहरूमा नजानु।
अनि मिडियामा नगएर चाहिँ तपाईँ एक्लैले त पक्कै काम गर्न सक्नुहुन्न होला, एक्लै एउटा हातले त ताली बज्दैन होला, त्यो भन्नु भएन सासू ससुराले?
त्यही त भनेको, अब यस्तो लागेको छ मलाई, बिजोग छ, अब खाना लाउन कसले दिन्छ।
मिडियामा नजाऊ, छोरालाई खोज्दै नखोज भन्नुमा कतै सासू ससुराको मिलेमतो छ कि के छ?
त्यो त अब छोरालाई नै र आमालाई नै थाहा होला।
मिडियामा चाहिँ नजाऊ भन्छ,
सासूले चाहिँ भन्नुहुन्छ मिडियामा चाहिँ नजानु भनेर।
मिडियामा नजानु, छोराले जे गरे पनि गरोस् भन्ने आशय हो कि खास के हो?
अब छोराले अब जहाँसुकै भए पनि फेरि आइहाल्छ नि।
सासू ससुराले चाहिँ माया गर्नुहुन्न तपाईँलाई?
आइहाल्छ नि भन्नु।
अब मायालाई भन्नाले पनि त अब त्यस्तै सँगै बसेको अब राम्रै अब कहिलेकाहीँ त अब त्यस्तै त्यस्तै त्यही विषयमा झगडा हुन्छ, छोराकै विषयमा।
कहिलेकाहीँ झगडा हुने त्यस्तो छ कि छैन?
के भन्नुहुन्छ? ओ बुहारीले गर्दा चाहिँ मेरो छोरो घर छोडेर गयो यहाँ त्यहाँ के भन्नुहुन्छ कि?
होइन, त्यस्तो त भन्नुहुन्न, अब त्यसको बुद्धि के भयो के बिग्रियो भनेर, त्यही भएर किन यस्तो भएको भनेर
छोरालाई नै गाली गर्नुहुन्छ होइन?
गाली गर्नुहुन्छ।
कति भाइ छोरा तपाईँको श्रीमानहरू कतिजना?
मेरो श्रीमान चाहिँ 3 भाइ छ अनि कान्छो।
कुन भाइ हो तपाईँको श्रीमान? कान्छो।
हजुर।
अब भन्नुहोस्, अघिल्लो भिडियोमा तपाईँले त्यति बोल्न सक्नु भएन, विशेष यसरी चाहिँ बारम्बार दुःख दिनुको पनि कुनै रिजनहरू त पक्कै हुन्छ होइन? के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत खुलस्त भन्नु पर्दा तपाईँको श्रीमान
अब म के भन्न चाहन्छु, बारम्बार यस्तो दुःख दिन पाउँदैन, मेरो जिन्दगीसँग खेलबाड गर्न पाउँदैन। अब जे गर्नु छ सम्पर्कमा आउनु, मसँग सँगै बसेर कुरा गर्नुपर्छ।
टेबल टक गर्नु पऱ्यो होइन?
अब के गर्नुपर्छ, बसेर नै छलफल गर्नुपर्छ। अब के त्यसलाई बस्नु मन छ भने सँगै बसेर छलफल, बस्नु मन छ भने बस्नु मेरोसँग, छैन भने त्यतिखेर छलफल।
अब तपाईँको भनाइअनुसार केटी लिएर गयो भन्छ, दुवैजनासँग मिलेरै बस्नुहुन्छ तिनजना भएर के छ
म त नबस्ने मिलेर 3 जनासँग।
है?
हजुर।
दिदी, यसरी एउटा मैले सुनेको कतिको सत्यता हो, छोरी मान्छेले त एउटा ढुङ्गा पनि यो चाहिँ तिम्रो ऊ हो अथवा चाहिँ के भन्छ त्यसलाई सौता हो भन्दाखेरि लात्तीले हान्छ अरे अथवा फाल्छ अरे भन्छन्। त्यसरी त्यो त सम्भव त हुँदैन नै होइन?
यसरी अर्काको छोरी चेलीलाई ल्याएर यसरी दुःख दिनु कतिको जायज हो तपाईँको विचारमा?
जायज होइन नि, राम्रो होइन त्यो।
अब ज्वाइँलाई यो मिडिया मार्फत सिधा भन्नुपर्दा के के भन्न चाहनुहुन्छ तपाईँको तौरबाट भन्नुहोस् र त्यो केटीलाई
अब ज्वाइँलाई म के भन्न चाहन्छु भने अब के भन्नु,
यसरी बारम्बार त भाग्नु भएन होला होइन?
बारम्बार भाग्नु भएन। म के भन्छु भने अब इच्छा लाग्छ भने उहाँ हाम्रो छोरी चेलीसँग बस्नु, लाग्दैन भने आएर
हजुर,
छलफलमा आउनु।
छलफल गरिदिनु।
छोरीको खास कमजोरी चाहिँ के?
के उनीहरू झगडा हुन्थ्यो पहिला पनि, तपाईँ सुन्नुहुन्थ्यो उनीहरू झगडा हुन्थ्यो, यस्तो के हुन्थ्यो?
कमजोरी केही छ छोरीको?
छोरीको छैन अहिलेसम्म, छोरीको चाहिँ कमजोरी कमी कमजोरी खै हेरेको छैन।
बा तपाईँ अरू केटाहरूसँग बोल्नुहुन्थ्यो कि?
बोलेकै छैन, छैन।
त्यस्तो छैन। भोलि गएर तपाईँको श्रीमानले त फेरि भन्छ फेरि मिडियामा आएर त्यस्तो तपाईँको चाहिने कुनै गल्तीहरू छ भने त पक्कै पनि भन्ला।
हजुर।
अब लगभग हामी कार्यक्रमको भिडियोको अन्त्यमा छौँ। विशेष तपाईँको ज्वाइँलाई भन्नै पर्ने के छ? तपाईँको चौधरी भाषाबाटै भन्दा पनि भयो, नेपाली भाषाबाटै भन्दा पनि भयो। तपाईँ सासु आमा हुनुहुन्छ, तपाईँको त छोरी हो, अहिले पीडामा हुनुहुन्छ।
हम कथी कहै छियै ज्वाइँके कि सम्पर्कमे या एतऽ सबजना बैठके छलफल कर, तोहर विचारमे कथी छौ, जएह विचार छौ कथी छौ वएह करिहे, एतऽ आ तर त्यो भागल नहि घुरे ओकरा लएके धरान तऽ विराटनगर तऽ कतऽ कहाँ लएके एखुनका धरानमे छी भागल। हमरा हँ धरानतिरै छै, हमरा सब थाहा भए गेलै।
अहिले धरानतिरै छ जस्तो लाग्छ।
हमर घर ओहिसना कान्छी चौकमे छै, हम नहि जानबै।
अब तपाईँको ज्वाइँको फोटो त हाल्नु पर्यो होला, फोटो हाल्ने अनुमति छ कि छैन?
हँ दे हालिके हाल्नु पर्छ, छ अनुमति छ हालिदिए।
अनुमति छ। अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, नेपालभित्रै हुनुहुन्छ भन्ने तपाईँको मम्मीको चाहिँ कुरा आएको छ होइन, उहाँलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब यतै हुनुहुन्छ भने सम्पर्कमा आउनु अनि छलफल गर्नु, अनि तपाईँले जहाँ जानु मन लाग्छ अनि जानु, छलफल गरेर
पुरै छलफल गरेर कुरो क्लियर गरेरै।
छलफल
पुरै क्लियर गरेर कुरा, अनि जहाँ जानु मन लाग्छ जानु, तर आउनु, सम्पर्कमा आउनुपर्छ। अर्काको जिन्दगी यस्तो खेलबाड गर्नु हुँदैन, अर्काको छोरीको जिन्दगीमा यस्तो खेलबाड गर्नु हुँदैन। किनभने उहाँको तपाईँको पनि दिदीबहिनी छ, तपाईँको दिदीबहिनीलाई यस्तो भयो भने तपाईँलाई कस्तो लाग्छ?
उहाँको पनि दिदीबहिनीलाई अरूले त्यसो गरेको भयो,
मेरो पनि त त्यस्तै हुँदैछ नि अहिले, मलाई कति अहिले दुःख परेको छ, कति टेन्सन हुन्छ मलाई तपाईँको कारणले, तपाईँले दिनुभएको छ मलाई यति दुःख। त्यही भएर तपाईँ आउनु, के छ तपाईँको मनमा छलफल गरेर काम क्लियर गरेर अनि जहाँ जानु मन लाग्छ जानु, तर आउनु चाहिँ पर्छ।
आएर चाहिँ छलफलमा बस्नु पऱ्यो, क्लियर कुरा चाहिँ गर्नु पऱ्यो।
क्लियर कुरा गर्नु पर्यो, छलफल गर्नु पर्यो, अनि हुन्छ।
तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ ज्वाइँ साहबलाई?
हजुर, म ज्वाइँलाई के भन्न चाहन्छु भने अब बिचरा हाम्रो बहिनीको अहिले अब खाने खेल्ने रमाउने हिँड्ने उमेर छ होइन, बेला छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सबैको जोडी जोडी हिँड्छ।
सबैको श्रीमानसँग जोडी जोडी हुन्छन् होइन,
अब उसलाई पनि त अब मेरो श्रीमान भइदिएको भए म पनि यस्तो ठाउँमा जान्थेँ, यस्तो ठाउँ गर्थेँ, यस्तो सल्लाह गर्थेँ, यस्तो कुरा हर सुख दुःखको कुरा हुन्थ्यो।
सुख दुःखका कुराहरू।
अब त्यस्तो उसलाई छैन अहिले, बिचरा ऊ अब पीडित छ, पीडामा छ, दुःख छ उसलाई। आउनु जसरी दुःख नदिनु। अब म के भन्छु भने आएर उसँगै बस्नुपर्छ भन्ने पनि छैन होइन। उसलाई अब उसँग बस्न छैन भने नि उसलाई छुटकारा त दिनु पऱ्यो नि त हाम्रो बहिनीलाई।
छुटकारा पनि कारण चाहियो होला होइन।
अनि अब कारण के हो, हाम्रो बहिनीको गल्ती के थियो, त्यो गल्ती पनि देखाउनु पऱ्यो, हामी पनि सुन्नु पऱ्यो। अब हाम्रो ज्वाइँ साहब बाहिर बाहिरै भागेर हिँड्दाखेरि त हामीले त अब गल्ती भए छोरीको हो भए ज्वाइँको हामीले त लिन पाइएन। त्यही भन्न चाहन्छु।
दर्शक महानुभावहरू, वास्तविक समस्या यस्ता नै समस्याहरू आउँछ। यो शिक्षाको कमी हो या समाजको कमजोरी हो या पारिवारिक कमजोरी हो, यो कुराहरू त तपाईँले पक्कै पनि यो भिडियो हेरिसकेपछि थाहा पाइसक्नु भएको छ। यति राम्रो उहाँको श्रीमती हुनुहुन्छ अरे, छोरी हुनुहुँदो रहेछ, 9 वर्षको छोरी, जबकि घर उहाँले छोडेर जाँदै गर्दाखेरि खुट्टामा मैले छोरीले चाहिँ समाएको थियो बाबा नजानु भनेर। एउटा मानव भइसकेपछि तपाईँले एउटा मानवताको हिसाबले पक्कै पनि हेर्नुहोला, किनभने कसैको जिन्दगीमाथि यसरी खेलबाड गर्न मिल्दैन र यो कानुनी राज्य हो। कानुनी राज्यभित्र बसेर तपाईँले दुईवटा श्रीमती बिहे गर्न कदापि मिल्दैन। यदि तपाईँ सम्पर्कमा आउनु भएन भने मिडियाले त खोज्या छ, प्रहरीले खोजिरहेछ, तपाईँ हामीलाई झन् अब निरन्तर रूपमा फलोअप गर्नेछौँ। तपाईँको पनि पीडा यदि छ भने तपाईँलाई चाहिँ मलाई चाहिँ श्रीमतीले यो यो कारणले दुःख दियो, म चाहिँ यो कारणले घरदेखि निस्केर चाहिँ भाग्न बाध्य परेँ भनेर तपाईँका पनि यथावत समस्याहरू छन् भने हाम्रो मिडियामा आउनुहोस्, हामी तपाईँको गुनासो राख्छौँ, तपाईँहरू दुवैजनालाई राखेर हामी छलफल गर्छौँ। तर यसरी कसैको छोरी चेलीलाई यसरी दुःख नदिनु होला। तपाईँको श्रीमती हो, तपाईँले बिहे गरिसकेपछि, तपाईँले विवाह दर्ता गरिसकेपछि आधिकारिक तपाईँको श्रीमती हो। तपाईँ आएर चाहिँ छलफल गर्नुहोला र तपाईँको गुनासो, तपाईँको समस्याहरू राख्नुहोला। हामी यो जानकारी गराउन चाहन्छौँ। र दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा अनि तपाईँको प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला र यो भिडियोलाई जति सक्दो हुन्छ सक्दो सेयर गर्नुहोला, ताकि सोनालाल चौधरीजी जुन ठाउँमा लुकेर बस्नु भएको छ तपाईँ सम्पर्कमा आउनुहोस्। हामी यो अनुरोध गर्न चाहन्छौँ र दर्शकहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।